खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व डीएसपी कृष्ण प्रसाद पन्थी सर, स्वागत छ, नमस्कार।
धन्यवाद। जय जननी, जय मातृभूमि।
जेनजीहरूले आन्दोलन गरे, यो देशमा परिवर्तनको आशा अपेक्षा नेपाली जनतामा एक किसिमले बढेको अवस्था थियो, तर आजको दिनमा यो सरकारले पनि जनताले चाहे अनुरूप या जनताको भावना अनुरूप काम गरेको छैन भन्दै एक महिना कटिसक्दा पनि यो सरकारले काम गरेन भन्दै टिका टिप्पणी सुरु भएको छ र यो देशको सुरक्षा नीति आज तहस नहस भएको छ। तपाईँ पूर्व डीएसपी भएको नाताले सोध्न चाहन्छु, प्रहरी भनेको यो देशको आस्था हो, यो देशको इज्जत हो, यो देशको स्वाभिमान हो, तर प्रहरी भनेको यो देशको नेपाल आमाको सिन्दुर हो र प्रहरीलाई आज जसरी नङ्ग्याउने काम भयो त्यो अराजक तत्त्व के हो, त्यो कहाँबाट आयो, प्रहरीलाई खोलखोलै लखटिएको छ, नाङ्गै लखटिएको छ, त्यो अवस्था किन बन्यो? अब यो देशमा शान्ति स्थापनाको लागि प्रहरीले कस्तो किसिमको भूमिका खेल्नुपर्छ, नेपालका सुरक्षा निकाय या प्रहरी सेना सशस्त्रले कस्तो भूमिका खेल्नुपर्छ र यो देशमा रवि लामिछाने जस्ता पात्रहरूमाथि प्रतिशोध भयो भनेर भनिएको छ, बालेन्द्र शाह जस्ता पात्रहरू आज गुमनाम छन् भनिएको छ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ता पात्रहरू अब राजनीतिमा आउनु हुँदैन, उहाँहरूले अब संरक्षकको भूमिका खेलेर नयाँ पुस्तालाई अगाडि बढाउनु पर्छ भन्ने चर्चाका विषयहरू छन् र रविमाथिको प्रतिशोध हो भने छिट्टै उनले न्याय पाउनुपर्छ भन्ने यावत विषयमा हामीले आज चर्चा गर्छौँ। र सर्वप्रथम त म सोध्न चाहन्छु, जेनजीको आन्दोलन भयो, त्यो आन्दोलनका जुन नरसंहारकारीको रूप धारण गरेका ती शासकहरूलाई आजसम्म पनि कानुनको दायरामा ल्याउन किन सकिएन, प्रहरीले किन सकिरहेको छैन, कारण के हो, के जस्तो लाग्छ तपाईँलाई एउटा पूर्व डीएसपी भएको नाताले?
धन्यवाद। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थान अधर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। मूलत यहाँको प्रश्नले सारा चाहिँ के भन्दाखेरि यो देशकै एउटा चाहिँ खाका तय गरेर चाहिँ आएका प्रश्नहरू भए। यी प्रश्नको लागि सौरभजीलाई म धन्यवाद दिन चाहन्छु, गौरवजीलाई, किनभने यहाँ नै एउटा जेनजी पुस्ताको एउटा जुझारु एउटा पत्रकार पनि हो।
गौरव
यहाँको अभिव्यक्ति, यहाँको प्रस्तुति, यहाँको चाहिँ सरकार र जनताको पक्षमा, राष्ट्रको पक्षमा आएका चाहिँ त्यो भनौँ शब्दवाणीहरूले चाहिँ त्यहाँ हामी समेत प्रभावित भएको अवस्था छ। जबसम्म यो देशको शासन सत्ता युवा पुस्तामा हस्तान्तरण हुन सक्दैन तबसम्म चाहिँ देश विकास समृद्धि किञ्चित सम्भव छैन भनेर हामीले विगत चाहिँ 2 दशकदेखि रोडमा भनौँ आन्दोलित भएको अवस्था पक्कै पनि थियो। मूलत चाहिँ के त भन्दा मैले यहीँकै टेलिभिजन भनेको थिएँ कि त अब चाहिँ देशमा परिवर्तन हुन्छ, यसरी परिवर्तन हुन्छ, अकल्पनीय परिवर्तन हुन्छ, परिवर्तन नभइकन विकल्प छैन भन्ने खालको संवाद यहाँ र हामी बिच भएको विगतको इतिहासले पनि भनौँ एउटा प्रमाणित गर्दछ। मूलत अहिले चाहिँ के भन्दा जेएनजी पुस्ता भनेको युवा पुस्ता हो। युवा जेनेरेसनलाई विदेशमा जान बाध्य बनाएको अवस्था छन्। यी चाहिँ नेताहरूले देशलाई लुटेर भुटेर चुसेर होइन, नेपाली जनताको रगत चुसेर देशको चाहिँ सार्वभौमसत्ता, अखण्डता, स्वाधीनता समेतमा चाहिँ तिलाञ्जली दिएर होइन, देशका कर्णधार, देशका ऊर्जाशील युवाहरूलाई एउटा नीतिगत रूपमा चाहिँ विदेशमा पठाएर यहाँ रजगज गरेर चाहिँ तपाईँहरू हाम्रो भाग्य र भविष्य चाहिँ यिनले के भन्दा बर्बाद पारेको अवस्था विद्यमान रह्यो। यसैमा चाहिँ युवाहरूले के त भन्दाखेरि अब हामीले हाम्रो भविष्य, हामीले हाम्रो चाहिँ के भन्दाखेरि सुनौलो भविष्यको निर्माण गर्नको लागि, सुनौलो भविष्यको खाका कोर्नको लागि अब हामी चाहिँ विद्रोहमा जानुपर्छ भनेर रणनीति तयार गरेर अगाडि बढिरहेको अवस्थामा दुईटा मात्र माग लिएर चाहिँ युवा पुस्ताहरू अगाडि बढेको अवस्था पक्कै पनि थियो। त्योमा चाहिँ के थियो भन्दा मूलत अहिलेको जमानामा विज्ञानको युग हो, टेक्नोलोजीको युग हो। यो युगमा चाहिँ नि यो चाहिँ के भन्दा विध्वंसकारी, महिषासुर, अपराधी, राष्ट्रघाती, देशद्रोही होइन, परलम्प प्रसारवादी सरकारले के गरिदियो भन्दा मिडिया सञ्जाल बन्द गरिदियो। त्यो बन्द मिडियाको लागि खोल्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, हामीले हाम्रो भविष्य यही देशमा नै सुरक्षित र संरक्षित राख्न पाउनुपर्छ, यो हाम्रो नासङ्गिक अधिकार हो भनेर लाला बाला स्कुलले चाहिँ विद्यार्थीहरूले चाहिँ युवा पुस्ताबाट चाहिँ आन्दोलन सुरु गरे। आन्दोलन सुरु गरे पश्चात पनि देशको चाहिँ अब सत्ताको चाहिँ सिंहासनमा बसेका प्रधानमन्त्री, गृहमन्त्री र चाहिँ सञ्चार मन्त्री पृथ्वी सुब्बा समेतले यसलाई नजरअन्दाज गरे। यो नजरअन्दाज किन गरे अनि यस्तै हो, केटाकेटी आए गुलेली खेलाए भइ नै हाल्छ। तिन कुनामा चाहिँ हामीले दुईजना मान्छे मारिहाल्यौँ, उसलाई दुई चारजना चाहिँ मान्छे मारिसकेपछि हाम्रो विरासत चाहिँ के भन्दा सुरक्षित संरक्षित हुन्छ भनेर नजरअन्दाज गरेर यिनीहरूले चाहिँ के भन्दा 23 गतेको त्यो चाहिँ 19 जनाको चाहिँ शहादत प्राप्त गर्दा समेत देशको प्रधानमन्त्रीले नैतिक जिम्मेवारी रूपमा राजीनामा दिन सकेन।
भनेको
त्यही नै दुर्भाग्यपूर्ण विडम्बना हो।
केपी ओली, सुन्नुहोस् न, केपी ओली र रमेश लेखकलाई आज कानुनी दायरामा ल्याएर छानबिन गर्नको लागि, यदि दोषी ठहर भयो भने कारवाही गर्नको लागि यो सरकार, यो अन्तरिम सरकारलाई केले रोक्यो? के हुन्ती?
मूल
कहाँ लाग्यो काँडे तार, कहाँ लाग्यो पर्खालहरू?
पर्खाल पनि लाग्यो, काँडे तारले पनि घेरिए होइन, बार बन्धनले पनि घेरिए।
सुरक्षाको परिस्थितिले पनि घेरिए, नैतिकताले पनि घेरिए, चरित्रले पनि घेरिए, राजनैतिक उत्कण्ठालाई पनि घेरिए, सत्ता पावर शक्तिलाई पुनः प्राप्ति गर्नको लागि अझै पनि जुर्मरिए। रहेको कुरो के त भन्दा 23 गते नै यदि देशको प्रधानमन्त्रीले राजीनामा दिएको अवस्था हुन्थ्यो भने देशको भौतिक संरचनाहरू, देशको इतिहासहरू जल्ने थिएनन्, यो विध्वंसकारी अवस्था हुने पनि थिएन। तथापि उनको अकर्मण्यता र चाहिँ घमण्ड अहङ्कारको पराकाष्ठाले उनले राजीनामा दिन चाहेनन्। सधैँ मैले यो सत्ताको भोगी भएर बस्न चाहन्छु र अब आउने चाहिँ नि प्रधानमन्त्री ओली के अरे शेरबहादुरलाई दिन्न भन्ने खालको एउटा वितण्डा मचाएर अगाडि बढेको अवस्थामा अब 24 गते चाहिँ नि त्यो नरसंहार जुन भयो, त्यो नरसंहारबाट चाहिँ के भन्दा राजीनामा दिन पनि बाध्य भए र सैनिक चाहिँ के भन्दा सुरक्षामा देशबाट चाहिँ भनौँ एक ठाउँबाट भनौँ आफ्नो सुरक्षाको लागि भागेर जाने अवस्था पनि बन्यो। यो बनिसकेपछि अब जेएनजी पुस्ताको माग के थियो, समग्र नेपाली जनताको माग के थियो? माग त्यही थियो। अब के भन्दाखेरि सञ्चार माध्यमलाई खोल्नुपर्छ, भ्रष्टाचारीलाई कारवाही हुनुपर्छ, केपी शर्मा ओलीले नैतिक जिम्मेवारी देशको प्रधानमन्त्री भएको हुनाले यस्तो चाहिँ भनौँ यो अराजकता, अशान्ति, ध्वंस, विध्वंस र हत्याको आरोपमा चाहिँ छानबिन हुनुपर्छ। रमेश लेखक जस्ता गृहमन्त्रीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ, आदेश दिने सिडिओलाई पनि कारवाहीको दायरामा लिनुपर्छ। यसको मूल तत्त्वको रहेको तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बालाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ भनेर देशको भनौँ एउटा के भन्दा सुशासनको अन्त्य, दण्डहीनताको चाहिँ भनौँ अन्त्य, सुशासनको चाहिँ के भन्दा प्रत्याभूति दिनको लागि युवाले चाहिँ आज 76जना युवाले रगत बगाएको अवस्था हो। आज हजारौँ चाहिँ युवाहरू चाहिँ भनौँ एउटा मृत्युशैयामा छटपटिरहेका छन्। अब तर
तर प्रमुख प्रश्न आजको प्रमुख प्रश्न के हो भने यत्रो भयो, यति सबै कुरा भयो, त तपाईँको एन्सर अझै पनि आएन। सुरक्षा निकाय यानि कि अहिलेको गृह प्रशासन, प्रधानमन्त्रीज्यूले ती व्यक्तिहरू तत्कालीन अवस्थाका सत्तामा रहेका शासकहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नको लागि केले रोक्यो? मेरो प्रश्न त्यहाँनिर छ।
होइन, यो प्रश्न त्यहाँ हो। मैले तपाईँको प्रश्नलाई थाती राख्दै चाहिँ भनौँ प्रश्नोत्तर गरेको अवस्था पनि हो। जबसम्म देशमा शान्ति, सुरक्षा, अमन चयन हुन सक्दैन तबसम्म चाहिँ परिवार, समाज र राष्ट्र चाहिँ सुरक्षित बन्न सक्दैन। आज गृह प्रशासन भनौँ एउटा गृह प्रशासन भनेको प्रहरी प्रशासन, आज प्रहरी प्रशासनलाई उदाङ्गो बनाइयो, नाङ्गो नाच नचाहियो, हरेक चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ भौतिक संरचना ध्वस्त पारियो। आज चाहिँ 1400 1500 स्वचालित हतियारहरू लुटिए। आज 8,000को हाराहारीमा सङ्गीन अपराधमा भनौँ संलग्न चाहिँ कैदीहरू फरार भएको अवस्था छ। देश चाहिँ अत्यन्त शान्ति सुरक्षाको मामलामा अत्यन्त संवेदनशील एउटा पक्ष भनेको नेपाल प्रहरी हो। नेपाल प्रहरीलाई पनि के गरियो भन्दाखेरि नजरअन्दाज गरियो, नेपाल प्रहरीलाई बदनाम गरियो। त्यसमा यो आन्दोलनमा ठुलो घुसपेट भयो, विदेशी चलखेल भयो। विदेशी चलखेलबाट चाहिँ यी चाहिँ चलायमान भएका नेतृत्वहरूले होइन अहिले के गरे भन्दाखेरि आफ्नो गल्ती पनि महसुस गरेनन्। उनीहरूलाई सिंहदरबार र केही जलेका कुराहरू आए, आफ्ना घर जलेका कुराहरूमा संवेदनशील व्यक्त गरे भने ती युवाहरूले जुन रगत र बलिदान दिए, आफ्नो प्राण त्याग गरे, तिनीहरूको चाहिँ संवेदनासम्मको शब्द यिनीहरूबाट आएन। अनि यी लठैतहरू, यी लम्पसारवादीहरूले अझै पनि चाहिँ टाउको उठाएर अझै पनि च्यालेन्ज गरेको अवस्था छ। अब चाहिँ के त भन्दा हामीले यो सुरक्षा चुनौतीलाई मध्यनजर राखेर नेपाल प्रहरीलाई चाहिँ के भन्छ संयमित, मर्यादित, अनुशासित र चाहिँ एउटा भौतिक चाहिँ सुसम्पन्नतातर्फ अहिले राज्यलाई खाँचो भनेको पहिलो आवश्यकता भनेको सुरक्षा हो। सुरक्षा बिना कुनै पनि चाहिँ चिज चाहिँ भनौँ निर्णायक चाहिँ बिन्दुमा पुग्न सक्दैन। त्यसैले नेपाल प्रहरी भनेको सुरक्षा कवच हो। नेपाल प्रहरीमाथि चाहिँ वितण्डा मचाइएको छ, अपमान गरिएको छ, ती चाहिँ जेनजी पुस्ताले गरेको होइन, त्यसमा घुसपिट भएका व्यक्तिहरूले गरेका हुन्। आज सर्वोच्च अदालत जलाउनु को थियो, सिंहदरबार जलाउनु को थियो, राष्ट्रपति भवन जलाउनु को थियो, मन्त्री क्वार्टर जलाउनु को थियो भनेर हरेक फुटेजहरू आएका छन्। त्यसमा विदेशीले पनि रापताप गरेका कुराहरू पनि छन्। या तिब्बतीयन फ्री तिब्बतको लागि हामीलाई देश चाहिन्छ भनेर काठमाडौँमा आन्दोलन गरेका अहिलेका हुन् या पहिलेका हुन्, ती कुराहरू पनि यसमा आएको विद्यमान छ। तपाईँहरूले चाहिँ आफ्नो देशको माग गर्नुहुन्छ भने आफ्नो देशमा गएर आन्दोलन गर्नुहोस्। नेपालमा चाहिँ के भन्दा नेपालको अस्मितामाथि यो हाम्रो सह्य पनि होइन, पाच्य पनि होइन, खबरदारी पनि हो। अहिलेकी सरकारलाई भन्ने हो भने तपाईँको यो चाहिँ के चाहिँ सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउनुको लागि चाहिँ जेएनजी पुस्ताले रगत बगाएका थिए, के चाहिँ के भन्दाखेरि ओमप्रकाश अर्याललाई गृहमन्त्री बनाउनुको लागि गरेका थिए? यो त अहम प्रश्न हो। यो ठिक छ। यसमा पनि के त भन्दा युवा पुस्ताको समर्थन र सम्पूर्ण नेपाली नागरिकको सम्मानमा एउटा देशको चाहिँ के भन्दा अदालतको पनि अदालत, सर्वोच्च अदालतमा पुगेकी एउटा जननी, एउटा महाकाली, एउटा लक्ष्मीलाई हामीले विराजमान गऱ्यौँ। अब आफ्नो सन्तानको लागि, सन्तानले चाहेको चाहिँ मागको लागि सम्बोधन अवश्य पनि आमाले गर्नेछन् भनेर आश गरेको अवस्थामा आज एक महिना बितिसक्दा पनि उहाँबाट चाहिँ कुनै पनि प्रकारको चाहिँ भनौँ सम्बोधनमुखी परिणाम हामीले र नेपाली जनताले प्राप्त गर्न सकेनन्। स्वयं उहाँले चाहिँ के भन्दा भ्रष्टाचारलाई यदि अन्त्य गर्ने भने 5 दिनमा भ्रष्टाचारको अन्त्य हुन सक्छ।
यदि चाहिँ के भन्दा यो चाहिँ माइतीघर मण्डलामा ती जेएनजीका युवा पुस्ताको बिचमा गएर उहाँले चाहिँ बहकाउनु भयो, यो चाहिँ हत्या हो, यसलाई कानुनी कटघरामा ल्याउनुपर्छ, 5 दिनभित्र कारवाही गर्नुपर्छ, यो हत्या नै हो, हत्याको सङ्गीन अपराध हो भनेर भन्ने आज प्रधानमन्त्रीले आज ती हत्याराहरूलाई किन उन्मुक्ति दिनुभएको छ, किन पक्राउ गर्न सक्नु भएको छैन भने आज उहाँले चाहिँ एउटा के भन्दा ठिक छ, पूर्व सुरक्षाकर्मी अब नेपाल प्रहरीका चाहिँ कतिपय जवानहरूलाई भनौँ के भन्दाखेरि एउटा घरको दास घरेलु एउटा कामदार बनाएर राखिएको छ, त्यो राष्ट्र सेवकहरूलाई तिनलाई फिर्ता गर्नुपर्छ।
तर 50 दिन हुन थालिसक्यो। तर
पूर्व चाहिँ भिआइपीहरूलाई दिएको सुविधाहरू, अनावश्यक सुविधाहरू फिर्ता गर्नुपर्छ। विगतको सरकारले गरेको निर्णयलाई पनि के भन्दा उल्ट्याउनु पर्छ। ती कुराहरू जायज छन्, हामीले सम्मान गर्छौँ। तथापि त्यो कुराको बावजुद मूल एजेन्डा के हो? मूल चाहिँ जेएनजी पुस्ताको, जेवाई पुस्ताको या समग्र नेपाली जनताको माग के हो? माग त दुई तिनवटा माग हो। अहिलेको फर्स्ट अफ अल माग के त भन्दाखेरि माग धेरै छन्। 46 साल यताका आजको दिनसम्म रहेका उच्चस्तरीय कर्मचारी, मन्त्री, संसद, स्थानीय तहदेखि राष्ट्रपतिसम्मलाई अनुसन्धानको दायरामा ल्याएर भ्रष्टाचारको मुद्दामा कारवाही गर्नुपर्छ भन्ने त्यो पाटो अहम छ। त्यो पाटोलाई बिस्तारै गर्ने कुरा अहिलेको अहम प्रश्न भनेको चुनाव होइन। अहिलेको हो यो सरकार नै किन भन्दा चुको भन्दा पहिला चाहिँ देशमा होइन, देशमा चुक्यो, मेरो नजरमा चुक्यो, नेपाली जनताको नजरमा चुक्यो, युवा पुस्ताको भाग्य र भविष्यमाथि खेलबाड गरौँ या कुनै जेएनजीका चाहिँ जुन संलग्न भनौँ जुन जेएनजीको लागि ज्यान दिएका युवाहरूको नेतृत्वमा सरकार बन्न सकेन।
यो सरकार चुक्यो, तपाईँको नजरमा पनि चुक्यो।
त्यसले गर्दाखेरि यो सरकार नै अवैधानिक तौरमा गयो। आजदेखि सर्वोच्च अदालत खुदिया छ, 5वटा रिट गइसकेका छन्, एमाले पनि रिट हाल्दैछ संसद चाहिँ के के भन्दाखेरि पुनर्स्थापनाको लागि। त्यो हुनाले भोलि बिहान यी पार्टीका कोटामा, यहाँ त विगतमा हरेक ठाउँमा चाहिँ पार्टीका कोटा छन्, न्यायाधीशमा पनि माओवादी, एमाले, काङ्ग्रेसकै कोटामा गएका छन्। सत्य बोल्दा अपमान नहोस् न्यायमूर्तिहरूको, तथापि के भन्दा कोटामा गएको न्यायाधीशले के देश र जनता र मुलुकको पक्षमा निर्णय गर्न सक्छ भन्ने अहम प्रश्न पनि हो। त्यसैले हरेक कुरामा राजनीतिक भागबन्डा भएकै कारणले देश यस्तो अनिर्णयको बन्दीमा पुग्यो, विदेशीको चलखेलको अखडा भयो। आज चाहिँ एमसिसीको पारित गरेर वैधानिक रूपमा यसले चाहिँ अमेरिकालाई यहाँ चलखेल गर्ने जुन एउटा वातावरण सृजित गरे, त्यही सृजित वातावरणलाई स्थायित्व गर्नको लागि, अब अमेरिकी सेनाको चाहिँ वर्चस्व कायम गर्नको लागि त्यतिले पनि पुगेन, अझ विध्वंस गरेर युनाइटेड नेसनका चाहिँ के भन्दा भनौँ सैनिक जत्थाहरूलाई स्थापित गरेर चीनलाई चाहिँ काउन्टर दिनुको लागि यो देशलाई रणभूमि बनाएर तपाईँ हाम्रो भाग्य र भविष्य मात्रै होइन, जीवन र देशको नक्सा फेर्नको लागि जुन डिजाइन यिनीहरूले गरे, जो एमसिसी पास गरेर करोडौँ खाएका छन्, ती राष्ट्रिय अपराधी हुन्, ती गद्दार हुन्, ती नालायक हुन्, ती राष्ट्रघाती हुन्, देशद्रोही हुन्, तिनलाई यो देशमा बस्ने अधिकार पनि छैन। सत्य बोल्नुपर्छ। एमसिसीको स्थायित्व, स्थायी के भन्दा स्थापनाको लागि मान्छे कोही बोलेको छैन, स्थापनाको लागि एनजिओबाट चाहिँ के भन्दा मान्छेहरूलाई छनौट गरेर जेएनजी पुस्ता को हुन् भन्ने थाहा छैन, नेतृत्वको कुरा पनि थाहा छैन, मिराज ढुङ्गानालाई थ्रेट गरेर लुकाइएको अवस्था छ।
भनेको एमसिसी स्थापनाको लागि
एउटा व्यक्ति आएर म एनजिओ भनेको छ, अहिले त कस्तो भन्नुहुन्छ भने एनजिओको जेएनजीको जकेट लगाएर यहाँ त के भएको छ, फुटेर म हुँ त हुँ भनेर प्रतिस्पर्धा पार्टीभित्रै चाहिँ पनि म जेएनजी हुँ भन्ने खालको यो एउटा जेएनजीलाई बदनाम
ए भनेको जेनजीहरूमा पनि आजको दिनमा गुट र फुटको राजनीति चल्न थाल्यो।
गोट र फुटको राजनीति चलेको छ। सर अब हिजो प्रवेश दाहालको चाहिँ कुरा आएको थियो, कसले यो मन्त्रीमण्डल गठन गर्यो, हाम्रो त्यो कृत्य सिग्नेचर गरेको छ, को यो कसो, यस्तो खालको चाहिँ के भन्दा जेएनजी पुस्ताको अब उनले चाहिँ जेएनजी पुस्ताका युवाहरूले नेतृत्व गरे तापनि उसलाई गाइडेड गर्ने, सल्लाह दिने होइन, एउटा नेतृत्वको अभावबाट चाहिँ के भन्दा यो चाहिँ परिस्थिति जन्म नि। आज सही जेएनजीहरू कता बाहिर छन् भने नक्कली जेएनजीहरू चाहिँ के भन्दा त्यसमा चाहिँ भनौँ वर्चस्व कायम गरेको अवस्था छ। त्यसले गर्दा अहिलेको सुशीला कार्कीज्यूलाई कसले छेक्यो? तपाईँलाई दुईटी पहिला कार्यकारी पहिले नै गल्ती भयो देशमा, यो देशको अहिलेको सङ्कट परिस्थितिलाई मध्यनजर राखेर सर्वप्रथम राजालाई चाहिँ के भन्दा संवैधानिक रूपमा स्थापना गर्नुपर्ने थियो, नम्बर 1।
ए अब मुलुकलाई राजा चाहियो त्यसो भए।
त्यो होइन राजा चाहिँ त्यही बेला यो सरकार गठन हुनुभन्दा पहिला राजालाई नै के गर्नु पर्यो, स्थापित गर्नु पर्थ्यो। तब त्यो स्थापित गरिसकेपछि के गर्नु पर्यो, संविधानमा पुनर्लेखन अथवा संशोधन अथवा चाहिँ खारेज गरेर चाहिँ के भन्दाखेरि आन्तरिक संविधानलाई भनौँ सर्टेन भनौँ पोइन्टहरू कोरेर त्यसको जगमा जस्तै 2063को भनौँ 2062-63मा संविधान खारेज गरेर आन्तरिक संविधान नै लागू भयो नि त, त्यही खालको चाहिँ रणनीतिमा जानुपर्नेमा यिनी उल्टो बाटो हिँडे, गैर संवैधानिक बाटो हिँडे। अब सर्वोच्च अदालतमा त रिट दिएको अवस्था छ, त्यो रिटबाट चाहिँ हेर्नु पूर्णता सत्य हेर्नुहोस्, विध्वंस हुन्छ। यो त सुरुवात हो, यो त कास्टिङ मात्रै हो। अब देशमा चाहिँ होइन फिल्म आउन बाँकी छ, होइन फुल आउन बाँकी छ।
ए भनेको अब फिल्म आउन बाँकी छ फुल स्क्रिनमा।
किन बाँकी छ भन्नुहुन्छ भने यहाँ त सम्पूर्ण नेपालीको जनताको चाहिँ के भन्दा भाग्य, भविष्य, मुलुक, माटो, हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो धर्म, हाम्रो संस्कृति, हामी नेपाली भएको वीर पुर्खाका सन्तानहरूले रचेको इतिहासलाई बरकरार गर्नको लागि 3 करोड नै चाहिँ सडकमा सबै भनौँ जेएनजी पुस्ता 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 चाहिँ अगाडि बढ्छन्। अब के भन्दा अन्य चाहिँ व्यक्तिहरू चाहिँ उनलाई साथ दिन्छन्। गाउँ गाउँबाट तपाईँको चाहिँ के हुन्छ, भीषण आन्दोलन हुन्छ। आज चाहिँ गृहिणीहरूले चाहिँ डाडु पैन्यो होइन लिएर बाहिर निस्कन्छन्, विद्यार्थीहरू कलम लिएर निस्कन्छन् होइन। अब तपाईँको चाहिँ के भन्दाखेरि हरेक तह र तकमामा रहेका मान्छेहरूले राष्ट्र बचाउनको लागि अब चाहिँ निर्णायक आन्दोलन हुन्छ।
भनेको नेपाली जनता अब गाउँ गाउँ बस्ती बस्तीबाट उठ्दैछन्।
निर्णायक आन्दोलन नहुन होइन, गाउँ गाउँ बस्ती बस्तीबाट नउठिकन देश बच्दैन। आज देश नबचेदेखि तपाईँले के पहिचान दिनुहुन्छ, मुलुकलाई के दिनुहुन्छ तपाईँले पहिचान विश्वमा गएर? नेपाली माटो नै रहेन भने कुन माटोमा गएर तपाईँ रमाउनुहुन्छ? त्यसैले यो राष्ट्रिय प्रश्न हो। राष्ट्र अत्यन्त चाहिँ के भन्दाखेरि भयावह अवस्थामा छ, जस्तो सोचेका छौँ त्यस्तो छैनौँ। आज चिनले चाहिँ भारत र नेपाल र चाहिँ चिनको सिमानामा चाहिँ लाखौँ सैनिकहरू चाहिँ भनौँ त्यहाँ तैनात गरेर मौन बसेर वाच गरिरहेको अवस्था छ। यहाँ चाहिँ अमेरिकी राजदूतावासको चलखेल छ, भारतीय राजदूतावासको चलखेल छ। भारतलाई यो एमसिसी कुनै पनि काम गर्दाखेरि, कुनै पनि विद्युत प्रसारण या उद्योग कल कारखाना खोल्दाखेरि भारतलाई चाहिँ के भन्दा सहमति लिनुपर्छ भनेर भारत र चाहिँ अमेरिकाको चाहिँ यहाँको डिजाइन भएको छ। युरोपियन युनियनले यहाँ अर्कै प्रकारको जग बसाल्न खोजेको छ। दलाई लामाको होइन फ्री टिबेटियन मुभमेन्टका चाहिँ केही मान्छेहरूले नेपालमा सलबलाएका पनि छन्। भने यी चौतर्फी घेरामा नेपाल परेको छ। यो नेपालको इतिहासमा यति कमजोर अवस्थामा देश कहिले पनि भएको थिएन। यो कमजोर अवस्था कसले बनायो? यसको जिम्मेवार केपी शर्मा ओली।
ए भनेको
आज यसको जिम्मेवार केपी शर्मा ओलीजी हो कि होइन? प्रचण्ड हो कि होइन?
आज देश आज देश आज देश आज देश
शेरबहादुर देउपा हो कि होइन? आत्मसमीक्षा गरेर भन्नुहोस्। तपाईँलाई सम्मान दे, सम they, मान दे, प्रतिष्ठा दे, इज्जत दे, पटक पटक तपाईँलाई प्रधानमन्त्री दे, तपाईँले देश र मुलुकको लागि के गर्नु? यही स्थिति निम्ताउनको लागि तपाईँले शासन गर्नुभएको थियो। यो अहम प्रश्न हो।
भनेको आज सुन्नुहोस् न, आज देश उच्च सङ्कटको घडीमा छ। त्यसो भए
उच्च यो यस्तो सङ्कट नेपालको जन्म भएदेखि हालसम्म आजका दिनसम्म यति कमजोर र कहाली लाग्दो र यति गम्भीर मोडमा चाहिँ देश पुगेको थिएन। यो गम्भीर मोडमा पुर्याउने अपराधीलाई उन्मुक्ति हुन्छ कि कारवाही हुन्छ? सुशीला कार्कीजी, यो हाम्रो प्रश्न पनि हो। तपाईँ कसैबाट परिचालित हुनुहुन्छ या युवा पुस्ताको मेन्डेटलाई तपाईँले अगाडि बढाउन सक्नुहुन्न, कार्यकारी प्रधानमन्त्रीको चाहिँ अवधारणा ल्याएर चुनावमा जान सक्नुहुन्न, तपाईँले चाहिँ भ्रष्टाचारलाई कारवाही गर्न सक्नुहुन्न, आज इतिहास मेटिएका हरेक प्रमाण आएका व्यक्तिलाई पक्राउ गर्न सक्नुहुन्न, प्रहरीले चाहिँ पक्राउ गरेर प्रहरीको चाहिँ लाई मार्ने, प्रहरीको चाहिँ भवनलाई चाहिँ के ध्वस्त पार्ने मान्छे पक्राउ गर्दा तपाईँको गृहमन्त्रीले छोड्ने चाहिँ के भन्दाखेरि आदेश दियो भने प्रहरीले कुन आधारमा काम गर्ने? प्रहरीको मान प्रतिष्ठा सम्मानमा होला गल्ती कमजोरी होलान्। आज प्रहरी चाहिँ फ्रन्ट लाइनमा लडेर फ्रन्ट लाइनमा पुगेर ज्यान दिएको अवस्था छ भने यो कुरालाई किन यो प्रहरीलाई कमजोर बनाइयो? यसको कारक मुख्य पात्र पनि तपाईँ हो। प्रहरीलाई राजनीतिमा प्रयोग गर्नु तपाईँले, त्यही नै दुर्भाग्य हो। त्यसैले यो अहिलेको घटनाको केपी शर्मा मात्रै होइन, केपी शर्मा ओली, रमेश लेखक, शेरबहादुर देउपा, पुष्पकमल दाहाल प्रचण्ड, तत्कालीन चाहिँ के भन्दा सञ्चार मन्त्री, you have to noted, सञ्चार मन्त्री पृथ्वी सुब्बा लगायतका दर्जनौँ व्यक्तिलाई अनुसन्धानको दायरा ल्याउनु। अनुसन्धानको दायरा दुईटा, एउटा
प्रचण्डलाई किन, प्रचण्डलाई चाहिँ किन ल्याउने? उनी सरकारमा पनि थिएनन्, सत्तामा पनि थिएनन्, प्रतिपक्षमा थिए। जेनजीको माग सम्बोधन गर्नुपर्छ भनिरहेका थिए। प्रत्यक्ष कार्यकारीको एजेन्डा पनि प्रचण्डकै हो।
अब तपाईँले यही कुरो बोल्नुहुन्छ, प्रचण्डलाई तपाईँले समर्थन गर्नुभयो, प्रचण्डले यो देशलाई के दिए? उनले चाहिँ 17,000 मान्छेको चाहिँ नरसंहार गरे। आज चाहिँ यो प्रुफ त प्रमाणले गर्ला, अनुसन्धानले गर्ला। अब चाहिँ के भन्दा एउटा चाहिँ पूर्व चाहिँ डिआइजी सुवेदीले चाहिँ भन्नुभएको छ, सुन्नु एक दुई ट्रक चाहिँ घटना हुनुभन्दा दुई ट्रक चाहिँ के भन्दाखेरि पैसा चाहिँ उहाँ लिएर जानु भने लानु चौधरीले कहाँ दुई ट्रक हो, 10 ट्रक भन्नुभएको छ।
ए भनेको अस्ति
र उहाँको कर्म आएको छ, मिडियामा आएको कुरा, it may be right, it may be wrong, this is so by the इन्भेस्टिगेसनको कुराहरू भने उहाँले देशको लागि के दिनुभयो?
दुई ट्रक पैसा
उहाँले उत्पात मचाउनु भयो होइन, देशलाई नरस यस्तो यो 50औँ वर्षको चाहिँ तल पछाडि उहाँले धकेल्नु भयो। उहाँलाई चाहिँ नेसनल मण्डेला बन्नुहोस् भन्न भनेको थियो। आफ्नै चाहिँ के भन्दा छोराछोरी सन्तानमा बुहारीमा लागेर चाहिँ के भन्दा सारा चाहिँ धनपति बन्नुभयो, धनयुद्ध गराउनु भयो, इन्डियासँग मिलेर नेपाली जनतालाई मार्ने काम भयो, इतिहासले भन्छ। अनि उहाँ जिम्मेवारी छैन, उहाँको घरमा पैसा भेटिया होइन, उहाँको घरमा पैसा पुरिएका कुरा आएका होइनन्, प्रमाण त बोल्छ नि। त्यसैले प्रचण्डलाई छुटको कुरा होइन। रहेको कुरो के भन्दा प्रचण्डको एउटा कुरा म प्रचण्डलाई के मान्छु भने एमसिसी बाहेक अन्य राष्ट्रिय चाहिँ घातक सम्झौतामा उहाँले चाहिँ भनौँ के भन्दा घातक सन्धि सम्झौता गरेको छैन, त्यो माने मैले मान्छु। तथापि के भन्दा यी तिनवटा व्यक्ति नै यो देशको बाधक हुन् र यी तिनवटा नेतृत्व नै यो देशलाई यहाँसम्म पुर्याएको र विदेशीलाई रणभूमि बनाएको यथार्थ सत्यलाई तपाईँले मान्ने कि नमान्ने?
भनेको प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा यी तीन टाउके नेताहरूलाई सबभन्दा पहिला चाहिँ घर पठाउनुपर्छ।
पठाउनुपर्छ। यिनलाई पनि पुनरागमन यिनलाई त राजनीति गर्न निषेध गर्नुपर्छ, यिनलाई बहिष्कार गर्नुपर्छ।
ए राजनीतिमै निषेध, बन्देज।
उदयपुरमा देख्नुभयो नि एउटा मन्त्रीलाई पिट कुटेको त जनताहरूले। अब त यिनी स्वयं यिनकै कर्मले गर्दा असुरक्षित छन्। केपी शर्मासँग, प्रचण्डसँग, देउपासँग हाम्रो कुनै पूर्वाग्रह छ? उनले गरेको कर्मको चाहिँ विश्लेषण गर्ने कि नगर्ने? उनले दिएको
सुशीला कार्कीले कारबाही गर्ने ल्याकत केपी ओलीलाई राख्छन्, केपी ओली केपी ओली भन्न थालिरहेछन् एमालेका नेता महेश बस्नेत लगायतका अन्य नेताहरू।
जसले जे भने पनि सत्यको धरातललाई सूर्यलाई तपाईँले के गर्न सक्नुहुन्न, हत्केलाले छेक्न सक्नुहुन्न।
सूर्य नै मै हो भनिरहेछन् केपी ओलीले।
होइन ठिक छ, भन्नु पाइन्छ, तर भनेर भनेर आफ्नो कुकर्मबाट आज चाहिने ज्यानै चाहिने खतरामा पुगेको, ज्यानै गएको चिजलाई आज सेनाले सुरक्षा दियो। सेनाले त जब नजरबन्दमा यी नेताहरूले ल्याएको थियो त्यहीबाट यिनलाई भनौँ के भन्दा सैनिक एरेस्टबाट चाहिँ भनौँ सम्पत्ति छानबिन, भ्रष्टाचार र अहिले घटनाक्रमलाई अनुसन्धान गर्नुपर्ने थियो, त्यहाँनिर चुक्यो सेनाले, त्यहाँनिर चुक्यो।
त्यहाँनिर सेना चुक्यो
सेनाले चाहिँ के भन्दा तत्कालीन राजालाई स्थापित गरेर मैले अघि नै भने यो पद्धतिमा गएर त्यही यही संसदबाट भनौँ न पुनर्लेखन संशोधन यावत कुराबाट सिस्टमेटाइज गएको वैधता हुन्थ्यो। यो अवैधानिक सरकार बन्न पुग्यो। यो कानुनी दायरामा चाहिँ के भन्दा अहिले पनि त तपाईँको राष्ट्रपतिले अहिले प्रधानमन्त्री चाहिँ बनाउने कुन धारामा लेखेको छ नेपालको संविधान? ल यसैलाई मान्नुहोस्, कुन धारामा लेखेको छ, कुन धारामा टेकेर अहिले चाहिँ के भन्दा रामचन्द्र पौडेलज्यूले अहिले चाहिँ सुशीला कार्कीले चाहिँ प्रधानमन्त्री बनायो, उहाँले केलाई टेक्नु हो, त्यही सरकारलाई टेक्नु हो।
भनेको अब संविधान रहेन। त्यसो भए
होइन, संविधान त खारेज भइसकेको अवस्था छ होइन, संविधान कुनै अर्थै छैन।
ए संविधान खारेज भयो,
संविधान, यो संविधानले तपाईँ हाम्रो बडो छैन, संविधानबाट भएको के छ, संविधानबाट भएको के छ भन्नुहोस् न।
72 सालको संविधान छैन अहिले। कसरी छैन?
संविधानभन्दा बाहिर गएर प्रधानमन्त्री बन्ने अवस्था छ भने संविधानलाई टेकेर भएको छ भने संविधानलाई तपाईँले कुन अर्थमा मान्नुहुन्छ?
छैन।
यही संविधानले चाहिँ हाम्रो भाग्य भविष्य, भ्रष्टाचारको चाहिँ भ्रष्टाचारलाई कारवाही, घुसखोरी, तस्करी, अन्याय, अत्याचार, भ्रष्टाचार, विभेदका कुराहरूलाई र विकास र निर्माणका युवा स्वरोजगार होइन, कृषिमा क्रान्ति, कल कारखानाको चाहिँ स्थापना, रोड तथा हवाई सुरक्षा, कृषिमा चाहिँ बहुआयामिक चाहिँ वैज्ञानिकरण आदि ल्याइदिएको भए, यो संविधानले हामीलाई दिएको भए संविधान संशोधन गर्नु पऱ्यो, खारेज गर्नु पऱ्यो। यो संविधानले त कसलाई दियो भन्दा यी पाँच छवटा नेताले दिए, तिनवटा नेता मेन भए, अरू सहायकमा बाबुराम भट्टराई, झलनाथ खनाल, माधव कुमार नेपाल होइन, यिनीहरू चाहिँ के भयो भन्दा सहायकमा गए। यिनीहरूको पछि अब वामदेव गौतम सेकेन्ड लेयरका नेता पनि के भयो, हरेक पार्टीका भ्रष्टाचारी भए। यी उच्च नेताहरूलाई बिगार्ने के भन्दा सेकेन्ड लेयरका नेता नै हुन्। त्यो हुनाले के त भन्दा यिनले देशलाई यहाँसम्म पुऱ्याए, भ्रष्टाचारको बिगबिगीमा मचाए, यिनले चाहिँ के भन्दा मन लाग्दै गरे होइन।
अबको देशको मार्गचित्र कस्तो हुनुपर्छ? अब राजनीतिक वृत्तमा कस्तो किसिमको मार्गचित्र कोर्नुपर्छ?
अब हेर्नुहोस्, अब मार्गचित्र के भन्दा मेल कुरो एमसिसीले लागू गरे। यो चिजलाई जनतालाई देशको सार्वभौम सत्ता र जनतालाई असर नपर्ने गरी विकासका योजनाहरूलाई अगाडि बढाउँछन् भने त्यसमा हाम्रो दुई मत रहँदैन। तर एमसिसीको नाममा चाहिँ अत्याचार भनौँ यहाँको चाहिँ भूप्राकृतिक युगान्डा अफगानिस्तान स्थान जस्तै लुटेर सारा कुरा चाहिँ ध्वस्त पारेर लाने परिस्थिति जन्मेर अगाडि बढ्यो भने यसलाई पनि अमेरिकाले पनि नेपालसँग च्यालेन्ज नगरे हुन्छ। यो तपोभूमि हो, होइन? यहाँ जसले आँखा गाड्छ उसको सर्वनाश हुन्छ। किन भन्दा त्यो एमसिसी पास गरेर यहाँ वितण्ड मचाउँदा तपाईँको चाहिँ अमेरिकामा आग लागि भएर अपूर्ण क्षति भयो हेर्नुहोस्। अब यसै पनि यो भूमिमा चाहिँ अमेरिकाले गिद्दी दृष्टि राख्छ भने उसको पनि कल्याण छैन। त्यो हुनाले चाहिँ के त भन्दाखेरि
ए भनेको नेपालमाथि कसैले त्रिशूल गाड्छ भने नेपालको भूमिमा
नेपालमा चाहिँ नेपाल कहिले पनि पराधीन हुन सक्दैन, लेखेर नेपाल कहिले पनि पराधीन हुन सक्दैन। यो चाहिँ बुद्धको भूमि हो, पशुपतिनाथको भूमि हो, यो तपोभूमि ऋषिको भूमि हो, एलेम्बरको भूमि हो होइन। यहाँ चाहिँ सारा चाहिँ के भन्दा यो तपोभूमिमा चाहिँ यो शक्ति पनि छ, यहाँको हावा पानीमा पनि शक्ति छ। त्यसले गर्दाखेरि यदि यो प्रकृतिलाई पनि यदि च्यालेन्ज गर्छन् भने सर्वनाश भनमा निश्चित छ। त्यसैले के अमेरिकाप्रति हाम्रो द्वेष छैन। अमेरिका भारतलाई बढावा दिएर यो काम गर भनेर भित्राउने को? अमेरिका दोषी हो, भारत दोषी हो, चीन दोषी हो, शासक जो थियो भने हामीले त अमेरिकी साम्राज्यवाद मुर्दाबाद होइन, भारतीय विस्तारवाद मुर्दाबाद होइन, यी चाहिँ नालायक नेताहरू मुर्दाबादको कुरा हो किन लखेट्नुपर्छ।
यही देशका शासकहरू, यी सबै नेताहरूलाई लपेट्नुपर्छ। त्यसो भए
किनभने यिनको सम्पत्ति छानबिन हुँदैन, एक राख्नु हुँदैन, दुई राख्नु हुँदैन, तिन राख्नु।
सत्तामा राख्नु हुँदैन।
अर्को कुरो म के भन्छु भन्दा यो देश तपाईँको पनि हो, हाम्रो हो। यी पार्टीका नेतृत्वलाई भगवान सम्झेर तपाईँले चाहिँ जुन देश बेच्ने हत्याराहरू भ्रष्टाचारीहरूलाई सम्मान गरेर बढ्नु भएको छ, तपाईँहरू जस्ता वीर र यो देशका युवाहरू चाहिँ अब के भन्दा यिनीहरूको पछि लाग्नु हुँदैन। आफ्नो स्वाभिमान नबेच्नुहोस् र चाहिँ के भन्दा देश र मातृभूमिलाई बचाउन अगाडि बढ्नुहोस्। यदि देश रह्यो भने यहाँले भने जस्तै पार्टी खोलौँला भनौँ, अरू बाटो रोजाउँला, तर देश त रहनु पऱ्यो नि। देशै नरहने अवस्था भयो, सोचे जस्तो देश छ छैन। भीषण चाहिँ के भन्दाखेरि देश अत्यन्त महासङ्कटमा छ, यो चाहिँ कुरुभूमि रणभूमि बन्ने अवस्थामा छ। यो रणभूमि स्वीकार गर्ने कि अहिलेको सरकारले रोडबाट आएका चाहिँ संवेदन, जनताले चाहिँ मागेका चाहिँ परिस्थिति र जेनजी पुस्ताले चाहिँ दिएको मेन्डेट अनुसार अगाडि चल्ने। यदि चल्न सक्नुहुन्न भने तपाईँहरू तत्काल चाहिँ मैले सकिनँ, हे मेरा सन्तानहरू, मैले गर्न सकिनँ, पार्टीको पनि दबाब आयो, विदेशीको पनि दबाब आयो, म चाहिँ सकिनँ, म छोडेँ भनेर आमाले चाहिँ ससम्मान कुर्ती छोड्नु पर्यो। होइन भने सन्ततिको लागि एकपटक ज्यान दिने परे पनि धोती चाहिँ खोल्ने होइन, धोती कसेर पटुका बाँधेर एउटा दिमागले अगाडि बढ्नु पर्यो। तपाईँ भनेको देशको चाहिँ सर्वोच्च अदालतको न्यायाधीश भइसक्यो, कानुनको ज्ञाता पनि हो। तपाईँको बारेमा विभिन्न कुराहरू आएछन्। मेरा बुवा पनि काङ्ग्रेस हुनुहुन्थ्यो भन्नु, रविको बारेमा तपाईँले कठैबरा भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, रविलाई पनि तपाईँले चाहिँ के भन्दा न्याय दिनु होला जस्तो लाग्दैन। रविको न्यायको लागि अब के भन्दा जनविद्रोह नै अर्को विकल्प देखिन्छ। हेर्नुहोस्, त्यो हुनाले चाहिँ के त भन्दाखेरि यो सरकारमा कुलमान घिसिङ जस्तो मानेको मान्छे, महावीर पुन जस्तो चाहिँ एउटा देशप्रेमी मान्छे गएर उहाँ स्वयं चाहिँ अपमानित हुने कुरा आयो। किन भन्दाखेरि उहाँहरूले चाहिँ जनता र युवा पुस्ताले दिएको मेन्डेटलाई समर्थन गरेर अगाडि बढ्न सक्नुहुन्न भने जगदीश खरेल जस्ता पत्रकारको पनि त के भन्दा व्यक्तिगत रूपमा चाहिँ उहाँको के भन्दा चारित्रिक रूपमा, व्यक्तिगत रूपमा, राजनीतिक रूपमा उहाँलाई हामीले के भन्ने? जब हामीले मानेका जानेका कुलमान जस्ता, महावीर जस्ता, जगदीश खरेल जस्ता, सुशीला कार्की जस्ता भनौँ एउटा मन्त्रीमण्डलमा गएका व्यक्तिहरूबाट यो जनता, यो त यो त युवा पुस्ताको सम्पूर्ण नेपालीको जगमा विद्रोहबाट स्थापना भएको सरकार हो नै। विद्रोहबाट यो सबभन्दा विश्वकै सर्वशक्तिशाली सरकार हो। आज शक्तिशाली सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीले किन खुट्टो कमाइराख्नु भएको छ? किन चाहिँ बोलीमा लडबडाउनु भएको छ? किन चाहिँ विचलित हुनुभएको छ? कुन शक्तिले उहाँलाई चाहिँ के भन्दाखेरि दबाब दिइरहेछ? उहाँले जनता र मुलुक र चाहिँ 76जना युवाहरूको रगतलाई सम्मान गर्न किन सक्नु भएन? उहाँलाई के श्राप लाग्दैन? किन उहाँले भन्नुभयो आन्दोलनमा गएर किन उक्साउनु भयो उहाँले?
तर आजको दिनमा के चर्चा भइरहेको छ भने एउटा पुस्तक गारवेल्डमा लेखिएको छ कि सत्तामा पुगिसकेपछि महिला पनि पुरुष हुन्छन्। आजको दिनमा प्रधानमन्त्री सुशीला कार्की हिजो केपी ओली जुन अवस्थाको राजनीति गरिरहेका थिए उहाँ पनि सत्तामा पुगेपछि महिला केपी ओली बन्नुभयो र आजको दिनमा जनताको माग सम्बोधन गर्नुभएको छैन भन्ने चर्चा भइरहेछ।
होइन यस्तो हो कुरो के त भन्दा राजनीतिमा होइन, सत्तामा पुगेपछि सत्ताको दमले उसको चाहिँ बाटो नै के हुन्छ, बिग्रिन्छ।
के सत्य हो? सत्तामा पुगेपछि महिला पनि पुरुष हुन्छन्?
त्यो देशको प्रधानमन्त्रीको त कुर्ची भनेको त के भन्दाखेरि अभिशाप नै भयो नि। यहाँ के भयो, जनता मुलुक र चाहिँ राष्ट्रहितमा कुनै पनि प्रधानमन्त्री लागेन।
यो देशमा
त्यही कुर्ची बचाउनको लागि त्यही कुर्चीमा बसेर चाहिँ नरहत्या भए, भ्रष्टाचार भए, देश विलिन भयो अवस्थामा हरेक चाहिँ युवा युवतीहरूको चाहिँ रोदन भयो, हरेक वृद्धहरूको चाहिँ के भन्दा श्राप बोक्यो त्यो कुर्चीले। त्यो कुर्सीकै लागि यिनीहरू रमाए, कहिले सत्ता गठबन्धन गरे, समीकरण गरे, कहिले भनौँ हरेक कुरामा सम्झौता गरे, होइन भनौँ सहकार्य गरे भने त्यो कुर्ची किन के भयो भन्दा त्यो पवित्र कुर्ची देशलाई बनाउने, देशको चाहिँ के भन्दा भाग्य र भविष्य नै के सुनिश्चित गर्ने, समृद्धि र विकासको लागि खागा कोर्ने कुर्चीमा रहेका चाहिँ यी चाहिँ राजनैतिक चाहिँ के भन्दा अपराधीहरू बसेको हुनाले त्यो कुर्चीमा चाहिँ सुशीला कार्कीजी गएपछि उहाँ पनि के भयो, नारीबाट पुरुष पनि हुन्छ भन्ने जो एउटा उक्ति छ त्यो सार्थक भएको देखि। किनभने उहाँले केही पनि काम गर्न सक्नु भएन। आजसम्म एकजना मान्छेलाई पक्राउ गरेर कारवाही गर्न सक्नु भएन।
कृष्णबहादुर महरा पक्राउ परे।
अनि कृष्णबहादुर महरा त म त के ठिक छ, ऊ त बिचरा भन्छु मैले, हेर्नुहोस्।
महरालाई
किन भन्नुहुन्छ भने अब एउटा बिमारी भएको मान्छे अब चाहिँ अब भयो, त्यहाँमा चाहिँ अब उपराष्ट्रपतिका कुरा पनि आउला, छोराको पनि कुरा आउला, लहरो तान्दा पहरो त्यो विभिन्न चाहिँ षड्यन्त्रहरू कर्मचारी पनि संलग्न होलान्, त्यहाँ त धेरै यो त इन्भेस्टिगेसन पार्ट हो। अब बिमारी भएको हुनाले 8वटा 10वटा दबाई खा हुनाले अब सभामुख भएका, फेरि अब रजनीको के अरे एउटा बलात्कारको मुद्दा पनि खेपेका होइन, होला उनलाई अब चाहिँ के भन्दाखेरि लियो ल्याउनुपर्छ, यो त उनलाई पक्राइ नहोस् भन्नु चाहिँ छैन, वस्तुनिष्ठ आधारमा प्रमाण हुनुपर्छ। अहिले कृष्णबहादुर महरालाई पक्राउ पर्ने आवश्यकता थियो कि गृहमन्त्री रमेश लेखकलाई पक्राउ पर्ने आवश्यकता थियो? रविलाई पक्राउ गर्दाखेरि त अन्तिम इच्छा के हो भनेर पछि उठाउनु त दुई दुई पटक गृहमन्त्री भएकोलाई उठाउनु त सजिलो हो भने आज चाहिँ नि यस्तो सङ्गीन अपराधको चाहिँ जिम्मेवार लिने, नैतिक जिम्मेवार लिने गृहमन्त्रीलाई पक्राउ गर्न नसक्नु होइन, र चाहिँ के भन्दा कृष्णबहादुर महरालाई पक्राउ गर्नु त्यति चाहिँ के अर्थपूर्ण परिस्थितिमा मान्दैन हेर्नुहोस्। तर के कारबाहीमा जो प्रमाण छ पूर्वाग्रही होइन, रविलाई जस्तै पूर्वाग्रही बनाएर भनौँ खोरमा हाल्ने अवस्था होइन, तपाईँहरू प्रमाणको आधारमा सबै कानुनी कारबाही पर्छ।
कारबाहीमा पर्दा जस्तै रविले भने होइन, मैले बाल मन्दिर पनि खोलेँ, टेरामेस पनि खोलेँ, अब भुटानी शरणार्थी पनि खोलेँ, 26वटा फाइल खोल्दैछु, 25वटा फाइल खोल्दैछु भन्ने कुरा आएपछि न अब हतार पतार चाहिँ यिनीहरू के भन्दा डलाए।
ए भनेको रवि लामिछानेले 25वटा फाइल खोल्छु नभनेको भए आज उनी कानुनी कठघराभित्र हुने थिएनन्।
होइन होइन, हुँदैन त्यही, नेभर हुँदैन त्यही। किन भन्दा रविले भन्दा चाहिँ 100 टाइम्स चाहिँ भ्रष्टाचार र सहकारी ठगी गरेका छन्। रविको मुद्दा भनेको यो मुद्दा प्रभावितै हुँदैन। हेर्नुहोस् है, रविको मुद्दा भनेको कम्पनी ऐन अन्तर्गतको प्रभावित हुन्छ, कानुनका ज्ञाताहरूले पन्ना पल्टाएर हेर्ने हो भने होइन। त्यो नाम चाहिँ के छ भन्दा रविलाई फसाइयो।
गलत मुद्दामा रविलाई दोषी भनियो।
यदि रवि सरहका किन दिइयो, धरोटीमा किन छाडियो, जीवी राई जस्ता उसलाई व्यक्तिलाई संरक्षण किन गरियो, धनराज गुरुङलाई किन उन्मुक्ति दियो होइन, उहाँको श्रीमतीलाई किन उन्मुक्ति दियो, अब चाहिँ तपाईँ अब ऋषिकेश पोखरेललाई किन उन्मुक्ति दियो, यस्ता त दर्जनौँ छन् नि। यदि रविको साथमा यी सबै जेलमा पस्या भए रवि चाहिँ पूर्वाग्रही गरे भन्ने हामीले भन्नुहुन्थ्यो। तर रविलाई मात्रै उनले एक कुरो के गरे भन्दा सहकारी ठगको नाइके, डिजाइनर, प्लानर, अध्यक्ष सबै चिज यही हो भनेर यिनीहरूले चाहिँ प्रतिशोध लिएकै हो। सत्य त बोल्नु पर्यो।
एउटा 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 उक्ति याद आयो, रवि लामिछानेले रूपन्देहीको जेल छोड्दै गर्दा कृष्ण जन्माष्टमीको दिन थियो र उनले त्यहाँको भित्तामा लेखे भनेर भनिएको थियो, हामीले प्रत्यक्ष देखाएको त होइन, यो हरेक कलियुगमा कृष्ण जन्मिँदैन, तपाईँ हामी नै कृष्ण बन्नुपर्छ भनेर रवि लामिछानेले जुन भनेका थिए, आज त्यही अवस्था मुलुकमा आएको छ। किनभने हरेक नेपाली अब धर्म स्थापनाको लागि, शान्ति स्थापनाको लागि, नेपाली जनताको सुरक्षा, नेपाली जनताको शान्तिको लागि र एउटा चेली रातको 12 बजे पनि सडकमा हिँड्दाखेरि कुनै डर र त्रास नहोस् भन्ने जुन किसिमको शान्ति सुव्यवस्था स्थापनाको लागि हरेक पुरुष अब कृष्ण बन्नुपर्ने बेला आएको छ, बन्नुपर्छ भनेर भनेका थिए। आजको दिनमा मुलुक त्यही ट्र्याकमा छ। के भन्नुहुन्छ यो विषयमा?
मैले रविकै सन्दर्भलाई तपाईँले चाहिँ गरेको चाहिँ संवादलाई पुष्टि गर्दै म के भन्छु भने, अब चाहिँ खोलाको बस्तीहरूमा बनाएका घर, धर्मलाई मासेर निर्माण गरेको समाज, अब जुन देशमा राजा छ राजालाई फालेर राजनीति गरेको देश एक न एक दिन डुबानमा पर्छ र परिसक्यो, तपाईँको अगाडि छ। मैले भन्नुपर्छ रविको के भन्दा भने यदा यदा हि धर्मस्य ग्लानिर्भवति वा, जब जब चाहिँ धर्मको नाश हुन्छ, जब जब सामाजिक न्याय खतम हुन्छ, अब जब देशका नेतृत्व चरित्रहीन हुन्छन्, विवेकहीन हुन्छन्, अब परलम्पसरवादी हुन्छन्, आफ्नो मुलुक माटोको प्रति सम्मान गर्दैनन् होइन, यी लठैत हुन्छन् होइन, पैसाकै उमा चाहिँ किन सारा जीवन उनले देख्छन्। त्यही त्यस्तो अवस्थामा यो चाहिँ भत्ताभुङ्ग देशको लथालुङ्ग चाला हरेक कुरालाई समेटेर चाहिँ एउटा सुशासन र धर्म राज्यको स्थापना गरेर जनतालाई चाहिँ शान्ति, सुरक्षा, अमन, चयन र बाँच्ने र आफ्नो स्वरोजगार गर्ने अधिकारको प्रत्याभूति दिने एउटा कृष्णको नेतृत्व यहाँ जन्मन जरुरी छ। देशले एउटा मानिस खोजिरहेको छ।
त्यो मान्छे त्यो तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, उहाँ पनि हुन सक्नुहुन्छ।
त्यो मान्छे तपाईँ पनि हुनसक्छ, जो पनि हुनसक्छ, तर आजको दिनसम्म एटलिस्ट तपाईँ र हामीले संवाद गर्दाको दिनसम्म देशले अवश्य पनि एउटा मानिस खोजिरहेको छ। त्यो मानिसको आवश्यकता छ। र त्यो पनि भन्नुहोस्, हामीले जसरी अब यहाँ विद्रोह हुन्छ, क्रान्ति हुन्छ, त्यो क्रान्ति अकस्मात हुनसक्छ, यो विकल्पै छैन भन्ने कुरा संवाद गर्दा अहिले हामीले मान्छे खोज्यौँ नि, त्यो मान्छे पनि केही समय जन्मिन्छ, केही समयमा आउँछ। हेर्नुहोस्, you have to note it. किनभने अब जरुरी छ धरतीलाई बचाउनुको लागि, प्रकृतिलाई बचाउनुको लागि, तपाईँ हाम्रो भाग्य र भविष्य निर्माण गर्नुको लागि 3 करोड नेपालीलाई चाहिँ एउटा के भन्दा स्वाभिमानी नागरिक भएर बाँच्नुको लागि, स्वाभिमान राष्ट्र कहिले पनि यो हाम्रो देश पराधीन नभएको देशलाई भनौँ एउटा रक्षा र सुरक्षा गर्नको लागि अब एउटा नेतृत्व जन्मिन्छ। अब यो आन्दोलनलाई निम्ताउने वा चाहिँ के भन्दा आउने आन्दोलनलाई निम्ताउने या अब व्यवस्थापन गर्ने जिम्मा अहिलेको प्रधानमन्त्री सम्मानित सुशीला कार्कीलाई ज्यूलाई हो। अझै पनि हाम्रो समर्थनै छ, विमति छैन। तर तपाईँले हरेक कर्म देशको लागि, मुलुकको लागि, माटोको लागि, युवा पुस्ताको लागि, किसानको लागि, वृद्धहरूको लागि, हरेक चाहिँ तह र तकमा रहेका नेपाली जनताको लागि अगाडि बढ्नुहोस्। तपाईँलाई साथ समर्थन छ। यो तपाईँको शक्तिलाई तपाईँले भनौँ प्रयोग गर्न सक्नुभयो भने तपाईँ जस्तो लाचार, तपाईँ जस्तो कमजोर, तपाईँ जस्तो निऋणी मन्त्री चाहिँ यो देशमा रहिनेछ भनेर चाहिँ इतिहासमा पनि कालो अक्षर लेखिन्छ। तपाईँले यिनीहरू यदि तपाईँले चाहिँ उल्टो बाटो हिँड्नुभयो, खुट्टाले नहिँडेर टाउकाले हिँड्नुभयो भने यिनीहरूकै जति दुर्गति भएर तपाईँलाई पनि घिसार्ने दिन आउँछ। त्यसैले अहिले यो चाहिँ के भन्दा विद्रोहबाट पाएको शक्तिलाई सदुपयोग गर्नुहोस्। मुलुक र राष्ट्रको हकमा तपाईँ आफू मर्नै परे पनि गरेर मर्नुहोस्। त्यही नै तपाईँलाई जननीको रूपमा हामीले सम्मान गर्ने अवसर दिनुहोस्। त्यही नै हाम्रो अहोभाग्य हामीले ठान्दछौँ र तपाईँलाई खबरदारीसहित अगाडि बढ्नको लागि हामीले
कुनै बेलामा रवि लामिछानेलाई कुनै बेलामा रवि लामिछानेलाई एउटा मान्छेलाई 4-5 ठाउँमा डुलाएको छ, कति दुःख दिएको ए बाबा त्यो केटालाई भन्ने सुशीला कार्की आज प्रधानमन्त्री हुनुहुन्छ।
ध्यान आकर्षण गराउँछु।
उहाँ स्वयं पूर्व प्रधान न्यायाधीश, उहाँलाई अड्डा अदालत कहाँको ताला साँचो कहाँनिर लगेर खोल्दाखेरि चाहिँ फ्याट्टै ढोका खुल्छ भन्ने उहाँलाई राम्रोसँग थाहा छ। त्यो थाहा हुँदा हुँदै पनि आजको दिनसम्म रविको बारेमा केही चाइचुइ पनि भएको छैन। उनको मुद्दा फास्ट ट्र्याकमा अगाडि बढ्यो कि नै भन्ने कुरा पनि थाहा छैन। के भन्नुहुन्छ यो विषयमा? रवि छुट्नुपर्छ कि नै जस्तो लाग्छ?
मूलत के छ भने आजसम्मको इतिहासमा हामीले अहिलेसम्म मानेको चाहे विरोध जसुकै होस्, बालेनको मौनतामा पनि केही चाहिँ सामर्थ्यता लुकिया छ, मतलब मेरो त फिल हरको पनि अर्ग्यानिक चाहिँ युवा हो, ऊ पनि सम्मानै छ। अब अहिलेको राजनीतिक चाहिँ वृत्तचित्रमा अहिलेको आवश्यकता भनेको रवि नै थियो र छ। किन छ भन्दाखेरि रवि भनेको जोक होइन, रवि भनेको एउटा चाहिँ विचार हो, रवि भनेको यो देशको एउटा चाहिँ सोच हो, विचार पनि हो।
रवि जोक होइन, सोच हो।
रविलाई चाहिँ के त भन्दाखेरि उसले चाहिँ आफ्नो अदम्य साहस, रविको ठाउँमा अन्य नेता हुन्थ्यो भने अहिले पनि चाहिँ ऊ भनौँ मरिएको अवस्थामा हुन्थ्यो हेर्नुहोस्, तर उसको साहस, धैर्यता, शालीनता होइन जस्तो कुराहरूलाई पनि ड्यासिङ पुसिङ गरेर अगाडि बढाएको छ। यो देशको लागि एउटा गहना पनि हो, अर्नामेन्ट हो। अब अहिले चाहिँ के भन्दा सर्वप्रथम यदि चाहिँ तपाईँले भनिहाल्नु अब चाहिँ डबल स्ट्यान्डर्डमा चाहिँ अलिकति देशको प्रधानमन्त्री गृहमन्त्री रविको बारेमा बोलेको अवस्था छ, कहिले सकारात्मक र कहिले विगतका भिडियोलाई लिएर चाहिँ नकारात्मक टिका टिप्पणी भएको अवस्था छ। अर्को अवस्था के छ भन्दा जब रवि बाहिर निस्क्यो भने सारा नेपाली चाहिँ के भन्दा यी नेतृत्वकर्ताहरू सबै बहिर्गमन हुन्छन्, कसैले स्थान पाउँदैनन्। त्यसले गर्दा उसलाई ननिकाल्ने पक्षमा सबै चाहिँ चारैतिरबाट लागेको अवस्था छ। यदि अब तपाईँको भने रविलाई त विभिन्न आरोप लगाइयो, यो त अमेरिकी चाहिँ फन्ड के अरे डेमोक्रेटिक पार्टीको घन्टी हो के हो भन्ने हो। यदि सिआईको एजेन्ट रवि हुन्थ्यो भने, अमेरिकाको चाहिँ एजेन्ट हुन्थ्यो भने रवि जेलमा पर्थ्यो,
त्यो कुरा त यिनीहरूले बुझेनन्।
सिआईको एजेन्ट पनि पर्थ्यो, रको एजेन्ट भए पर्थ्यो, एएसआईको एजेन्ट भए रवि पर्थ्यो। रवि त सच्चा चाहिँ राष्ट्रवादी नेतृत्व हो र जनताले चाहेको व्यक्तित्व हो। रवि नै यो देशको विकल्प हो हाम्रो सोचाइ र बुझाइमा। अब गर्नुपर्ने के भन्दा प्रधानमन्त्रीले फाइल खोल्नु पर्यो फर्स्ट अफ अल रविको। रविलाई चाहिँ उन्मुक्ति हो या दोषी हो, सार्वजनिक रूपमा चाहिँ के गर्नु पर्यो, उहाँले चाहिँ जस्टिफिकेसन गर्नु पर्यो। उन्मुक्ति दिने यो तरिकाले उन्मुक्ति होइन यो प्रमाणको आधारमा यसो भने हामीलाई विश्वास दिनु पर्यो। जब पूर्वाग्रही तरिकाले एउटा चाहिँ युवाले देशलाई केही गर्छु भन्ने त्यत्रो जनाधार खडा गरेको युवाले राष्ट्रिय स्वतन्त्र पार्टी चाहे सुमना जाउन्, चाहे तोसीमा जाउन्, चाहे मनिष झा जाउन्, राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै रवि हो। रविको नेतृत्वहरूले स्वीकार गर्दा त्यो पार्टीको कुनै अस्तित्व रहँदैन। हेर्नुहोस् अहिले कता कुलमानजी सभापति रे, कहिले बालेनजी भन्ने कुरा आएको छ नि, यो एउटा जोकको हिसाब हो होइन। त्यो हुनाले के त भन्दाखेरि अब यो जोक सोकलाई छोडेर हाम्रो मूल मुद्दा भनेको के, फर्स्ट मूल मुद्दा भनेको देशमा चाहिँ के भन्दा के गर्नुपर्छ भन्दाखेरि अब यही भनौँ संविधानलाई टेकेर हुन्छ या खारेज गरेर हुन्छ या संसद बिउताएर हुन्छ।
मूल मुद्दा के हो त्यसो भए?
अब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यसमा चाहिँ कार्यकारी प्रधानमन्त्रीको चाहिँ भनौँ आउने चुनावमा व्यवस्थापन गर्नुपर्छ। अब अहिले चाहिँ के भन्दा राष्ट्रपतिको ठाउँमा सर्वसम्मान शक्तिविहीन राजालाई सम्मानसहित राख्नुपर्छ। यदि राजालाई अहिले सम्मानसहित राख्न सकिएन भने देश हेर्नुहोस् हाम्रो हातबाट गयो, त्यो सम्झनुहोस्। यो अति गहिरो र अति चाहिँ के भन्दा कतिपय कुरा भन्न हुने अवस्था छ, कतिपय कुरा नभन्न हुने अवस्था छ। सेनालाई पनि भारतले चाहिँ नेपाली सेनालाई विघटन गर्नको लागि, अपदस्थ गर्नको लागि सेनाको चाहिँ गलत खालको चाहिँ प्रचार प्रसार भएका अवस्था पनि छन्। त्यही अन्तिम शक्तिमा पनि अब त्यहाँ के भन्दा भनौँ केही चाहिँ अराष्ट्रिय तत्त्व पनि त भित्र घुसेको अवस्था छ। त्यसैले अब अहिलेको देशलाई बचाउने भनेको नेपाली सेना र भनौँ सुरक्षा अङ्ग र जेएनजी पुस्ता र समग्र राष्ट्रवादी नेताहरूले भनौँ नेतृत्व र व्यक्तित्व र नागरिक समाजले एकपटक मर्नै परे पनि 46 जना मऱ्यो भने हामी 500 जना मर्न तयार छौँ। तर मेरो देश बाँच्नुपर्छ, मेरो देशले हार्नु हुँदैन। हामीले हारे पनि यो देश विश्वमा चाहिँ यो सूर्य चन्द्र ताराको झन्डा लहराउनुपर्छ। बहादुरी गाथाले भनौँ ओतप्रोत भएको राष्ट्र सुरक्षित समृद्ध र विश्वलाई लिड गर्ने भूमिकामा रहनुपर्छ भन्ने राष्ट्रभाव सबैमा जाग्नु अहिलेको आवश्यकता हो, यो जोक होइन।
हस् त, यहाँको सान्दर्भिक महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
होइन, अन्तिममा अब सबै कुरा चाहिँ आयो। सबभन्दा ठुलो राष्ट्र हो, पार्टी ठुलो होइन, सिद्धान्त ठुलो होइन, विचार ठुलो होइन। यदि हामीले मातृभूमिको रक्षा गर्न सकेनौँ भने हामी जन्मनु र मर्नु र हामीले कमाउनु खानु रस रङ्ग जे गर्नु त्यो त्यसको कुनै अर्थ रहँदैन। देशको लागि एकपटक ज्यानै दिनु परे पनि मर्नै परे पनि मातृभूमिको रक्षाको लागि कसैलाई चुप बस्न घरमा बस्ने छुट छैन। यदि चाहिँ यो सरकारले सही तरिकाले मागलाई सम्बोधन गर्दै गयो भने समर्थन छ, सलाम पनि छ, नमन पनि छ। यदि खुट्टा बिरायो भने अर्को आन्दोलनको लागि मर्नै परे पनि अगाडि बढेर एकदम तयार भएर बस्नु चाहिँ के भन्दाखेरि सारा नेपाली जनताहरू र जेनजी पुस्ताहरूसँग सहकार्य गरेर युवालाई अगाडि बढाएर हामी चाहिँ के भन्दा एउटा पछाडिबाट ब्याक फोर्सको रूपमा अगाडि बढ्न हामीले अपिल पनि गर्दछौँ। जस्तै सुरक्षा अङ्गहरू छन् होइन, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल होइन, राष्ट्रिय अनुसन्धान, राष्ट्रिय अनुसन्धानलाई यदि जासुसी संस्थालाई एउटा सम्पन्न प्राविधिक युक्त बनाइदिएको भए अब यहाँ देशमा के हुँदैछ भनेर सूचना त समयमा प्रवाह किन गर्न सकेन? यो कमजोरी कसको?
अब अन्तिममा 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 तपाईँ पूर्व डिएसपी, प्रहरीलाई हौसला दिनको लागि दुई लाइन भनिदिनुहोस्।
सरकारको हो किन? प्रहरी बिना राज्य अपाङ्ग हुन्छ। प्रहरी नै सुरक्षात्मक अभिभावक हो। प्रहरीप्रति दमन भएको छ, प्रहरीलाई मारिएको छ, भवन जलाइएको छ, तहस नहस बनाइएको छ, प्रहरीको मनोबल डाउन गरिएको छ।
डाउन गरिएको छ।
तथापि नेपाली जनताहरूले विगत चाहिँ यो चाहिँ घुसपेटी कार्यहरूबाट जुन एउटा भनौँ विध्वंस भयो त्यसलाई मनन गरेर नेपाल प्रहरीलाई सम्मान, इज्जत, प्रतिष्ठा र चाहिँ एउटा सुरक्षात्मक अभिभावक र हाम्रो साथी सङ्गति र चाहिँ यो प्रहरीको उपस्थिति नै राज्यको उपस्थिति हो, प्रहरीको उपस्थिति नै हाम्रो सुरक्षाको अनुभूति हो भनेर नेपाल प्रहरीलाई, सशस्त्र प्रहरी सुरक्षा अङ्गहरूलाई सम्मान गरेर चाहिँ हाम्रा भाइहरू हुन्, हाम्रा भतिजाहरू हुन् होइन, यिनीहरूलाई चाहिँ हामीले भनौँ सम्मान, अपमान होइन सम्मान गर्नुपर्छ भनेर चाहिँ सबै नेपाली नागरिकबाट नेपाल प्रहरीले सद्भाव, माया, प्रेम, सहयोग, सद्भाव पाओस् भने नेपाल प्रहरीले पनि के भन्दा विगतका नेतृत्वहरूले चाहिँ गरेका भनौँ विभेद होइन, अनियमितता र चाहिँ पोस्टिङहरूमा देखि लिएर विभिन्न खालको चाहिँ मातहत दर्जामा जुन के भन्दाखेरि विभेद भएको छ, यसलाई सर्वसम्मान तरिकाले समावेशी रूपमा सबैलाई उच्च सम्मानका साथ अगाडि नेपाल प्रहरीको नेतृत्व बढोस् होइन। अब चाहिँ पैसा, पावर, पदलाई दुरुपयोग गर्ने कुचेष्टा नगरोस्। हरेक नागरिकले, हरेक निजामती कर्मचारी, हरेक चाहिँ सुरक्षा अङ्गहरू, हरेक स्थानीय निकायमा रहेका व्यक्तिले घुसपेट गर्ने, जनतालाई दुःख दिने होइन, अथवा चाहिँ पैसै कमाउनको लागि जागिर खाने यावत खालका कुसंस्कारको अन्त्य गरेर सुशासन र दण्डहीनताको अन्त र सेवाग्राहीलाई छिटोभन्दा छिटो सेवा प्रदान गरेर यी हामी चाहिँ यिनीहरूका सेवक हौँ, यी जनता भनेका हामी जनार्दन हुन्, यिनीहरूको चाहिँ के भन्दा करबाट हामी पालिएका छौँ, परिवारलाई पालन पोषण गरेका छौँ, यी हाम्रा जनार्दन हुन्, यिनको सेवा गर्नु हाम्रो धर्म हो। मूल धर्म सम्झेर निष्पक्ष र निष्कपट ढङ्गबाट चाहिँ भनौँ सेवा दिने काममा सबैको श्रद्धापूर्ण विचारको बीजारोपण होस् र सबैले चाहिँ सुख पाओस्, देश सुरक्षित होस्, तपाईँ हामी सुखी र समृद्धि भएर यो देशमा बस्न पाऊँ। हाम्रा भावी पुस्ताहरूलाई हामीले जसरी हाम्रा वीर पुर्खाहरूले सुरक्षित र संरक्षित वैभवशाली राष्ट्र जिम्मा दिएका थिए, त्यसै गरी आउने पुस्ताहरूलाई हामीले सुसम्पन्न, भ्रष्टाचारमुक्त, विभेदमुक्त र सृजनशील र विकसित राष्ट्र जिम्मा दिउँ, हस्तान्तरण गरेर मर्न पाऊँ। यही नै सबैको चाहिँ साझा एजेन्डा रहोस् भन्ने देश तथा विदेशमा रहनुभएका व्यक्ति र नेतृत्वहरूलाई एउटा चाहिँ आह्वान, अपिल र अनुरोध गर्दै बिदा हुन चाहन्छु। जय जननी, जय मातृ।